आज चाहिँ हामी कोरियन भाषामा रहेको कन्सोनेन्ट पढ्नेछौँ, जुन चाहिँ जम्मा 19वटा रहेको छ। कन्सोनेन्ट चाहिँ व्यञ्जन वर्ण भनिन्छ नेपालीमा, जुन चाहिँ क ख हो, नेपालीको क ख। क ख चाहिँ कोरियन भाषामा जम्मा 19वटा रहेको छ। कोरियन भाषामा क ख 19वटा रहेको छ र अ आ नेपालीमा अ अ आ इ चाहिँ कोरियन भाषामा चाहिँ भवेल्स, जसलाई भवेल्स भनिन्छ, त्यो चाहिँ 21वटा रहेको छ। त्यो चाहिँ 21वटा रहेको छ। 19 र 21 गरेर जम्मा 40वटा हामीले पढ्नुपर्ने हो, क ख र अ आ गरेर। आज चाहिँ हामी कन्सोनेन्ट, जसलाई चाहिँ नेपालीमा व्यञ्जन वर्ण भनिन्छ, व्यञ्जन वर्ण भनेको पनि बुझ्नु भएन भने नेपालीमा क ख, क ख चाहिँ आज हामीले पढ्नेछौँ कोरियन भाषाको क ख। सबैजनामा नमस्कार, सबैजनालाई नमस्कार। आज चाहिँ हामी कोरियन भाषामा रहेको कन्सोनेन्ट जुन चाहिँ 19वटा रहेको छ, 19 पनि लेखिदिउँ, 19वटा पढ्नेछौँ। सबभन्दा सुरुमा त यता हेर्नुहोला साथीहरू, सबभन्दा सुरुमा यो 7 जस्तो मैले पढाइसकेको छु, यो रिपिटेसन मात्रै हो। यो चाहिँ ग, यो हो ग, यो हो न, यो हो द, यो हो र, त्यसै गरी यो हो म। फेरि पनि साथीहरू ग, न, द, र, म। त्यसै गरी यो ब, ब, स, स, यो हो अ या साइलेन्ट। साइलेन्ट भनेको चुप्प लाएर बस्ने साथीहरू, जसको चाहिँ कुनै साउन्डै हुँदैन, साइलेन्ट बस्ने, चुपचाप बस्ने। यो हो ज, त्यसै गरी यो हो छ, ज, छ। अब साथीहरू यो माथि हेर्नु होला, यो हो ख, ख। त्यसै गरी यो इङ्ग्लिसको ई जस्तो चाहिँ कोरियनमा थ, थ। त्यस्तै गरी यो हो फ र यो हो ह, ह, फ, ह। फेरि एकचोटि साथीहरू, जुनमा चाहिँ हामीले यो 14वटा पढ्यौँ, 14वटालाई चाहिँ हामीले कन्सोनेन्ट चाहिँ कन्सोनेन्टै हो। कन्सोनेन्ट पनि कसरी मिलेर बनेको हुन्छ मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। 14 प्लस 5वटा, 14वटा सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन वर्ण र 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्ण, जसलाई चाहिँ डबल कन्सोनेन्ट भनिन्छ, जुन चाहिँ दुईटा मिलेर बनेको हुन्छ। यो एउटा मात्रै छ, यो दुईटा छ, त्यसैले यो सिङ्गल, यो डबल। हामीले 14वटा सिङ्गल कन्सोनेन्ट पढिसक्यौँ अहिले। फेरि पनि यसलाई दोहोऱ्याउँ हामीले। ग, ग, न, न, द, द, र, र, यो हो म, म, ब, ब, स, स, अ, अ, ज, ज, छ, छ, ख, ख, थ, थ, यो हो फ, फ, यो हो ह, ह। त्यसै गरी यो पाँचवटा चाहिँ डबल कन्सोनेन्ट हो। यो चाहिँ ग ग, यो ग दुईटा ग ग मिलेर बन्छ त। द द मिलेर, द द द मिलेर बन्छ यो त। ब ब ब ब दुईचोटि मिलेर बन्छ, दुईटा ब ब मिलेर बन्छ प। त्यसै गरी यो स स मिलेर बन्छ स, तर यस्तो खालको स। र अन्तिममा चाहिँ ज ज ज ज मिलेर बन्छ च। क त प स च। यति गरिसके पछाडि साथीहरू, हामीले आज 19वटा कन्सोनेन्ट पढिसक्यौँ। कन्सोनेन्ट चाहिँ सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट गरेर दुइटै पढ्यौँ। साथीहरूले स्क्रिनसट लिन सक्नुहुन्छ र योलाई मैले अलरेडी नै एक्सप्लेन गरिसकेको छु। यो विषयमा हामीले अलरेडी भिडियो पनि बनाइसकेका छौँ। जसले पनि हेर्नुभएको छैन साथीहरू, तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। हामीले डे 1 लेख्ने तरिका सबै कुरा त्यो भिडियोमा बताएको छु मैले। तपाईँले पक्कै पनि हेर्नुभएको छैन भने कोरिया जाने सोचमा हुनुहुन्छ र कोरियन भाषा सिक्ने प्रयास गर्दै हुनुहुन्छ या सिक्ने सोच्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेलाई यति नै, धन्यवाद।